कसले तानेर मलाई यता ल्यायो। अनि मेरो भाइ मलाई अब त्यहाँसम्म छैन, यहाँसम्म चाहिँ हात देखाइराखेको थियो। अनि त्यहाँबाट चाहिँ छैन भनेपछि मलाई नि गाह्रो भयो। अनि म पुलिसको गाडीमा लगेँ मलाई हालेर। अनि मलाई कहाँ लग्यो मलाई केही थाहा नै भएन।
पुलभन्दा तलतिर त्यो यस्तो झर्ने ऊ रहेछ होइन, त्यसमा त्यो दुई किनारा भएको रहेछ, त्यो भित्ता भित्तामा चाहिँ रड रहेछ।
हजुर हजुर
अनि त्यो रडको किनारामा चाहिँ सानो खोलो जाने रहेछ, उतापट्टि चाहिँ ठुलो खोलो जाने रहेछ। त्यो सानो खोलापट्टि चाहिँ मेरो देवरलाई ल्याएको रहेछ क्या।
मैले यहीँ छेउमै 15-20 मिटर पनि थिएन होला, 20 मिटर तल मैले चाहिँ आधी डुबेको अवस्थामा देखेँ।
हजुर। ए, पौडिँदै हुनुहुन्थ्यो, पानीले बगाउँदै थियो कि?
यता पौडिँदै पौडिँदै यताउति यताउति हल्लाउँदै थियो, बिचमा यति जति जिउ थियो बाँकी।
ए
एकचोटि चाहिँ माथि हात हल्लाएको थियो, यस्तो चाहिँ थियो हात हल्लाएको।
मेरो छोरासँगको भाइ ल्याएको छ गाउँबाट गाडीमा हालेर, बाबुको मुख हेर्न जान्छु बाबु भन्दाखेरि जान्छु भनेर ल्याएको छ। मलाई गाह्रो भइसकेको छ अहिले। अब मेरो भाइ कसरी आएर बाबुको मुख हेर्छ, मेरो बाउ भयो भने मलाई राम्रोसँगले पाल्छ भनेर उसले भनिरहन्थ्यो।
मैले के गर्ने होला, मेरा स्वास्नी छोराछोरी मैले कमाएर खान दिनुपर्छ, मैले अब कसरी पाल्नु, के गर्ने होला, मलाई टेन्सन भयो।
कसरी पाल्नु?
जतिखेर मेरो दिमाग मात्र घुम्छ, कुराको पनि कता कता के के सोच आउँछ, भाउजू के गर्ने होला, कस्तो टेन्सन भयो भन्नुभयो क्या।
नमस्ते हजुर,
नमस्ते,
नमस्ते,
के नाम हजुरको?
अनिता कार्की।
ए हजुरको?
मेरो ईश्वरी खड्का,
ए तपाईँ आफ्नो उहाँको आफ्नै दिदी?
आफ्नै म आफ्नै दिदी हो, एउटै हो
हजुर, कुन दिदी?
एउटा मात्र
दिदी बहिनीमा, दुईवटा दाजुभाइ मेरो,
ए उहाँ जुन खस्नुभयो उहाँ चाहिँ कान्छो?
कान्छो भाइ।
ए हजुरको सर जुन हुनुहुन्छ हस्बेन्ड जेठो,
जेठो, हजुर,
सानु कुमार कार्की कि के तपाईँको उसको नाम, देवरको नाम?
सानो कुमार कार्की, हजुर सानो कुमार कार्की।
ए के हो खास घटना कसरी भएको थियो भनिदिनुहोस् त।
खास घटना भनेको उहाँको चाहिँ गाडी बिग्रेर गाडी बनाउन आउनुभएको, अहिले टिप्पर छ।
हजुर, कहाँबाट आउनुभएको, घरबाटै?
रामेछापबाटै आउनुभएको,
उहाँहरूको तपाईँहरूको स्थायी ठेगाना रामेछाप?
रामेछाप।
हजुर,
अहिले यहाँ चाहिँ हामी कोठामा बस्ने हो हजुर।
यहाँ जडीबुटी क्षेत्रमा बस्नुहुन्छ। हजुर
अनि गाडी बिग्रेर बनाउन आउनुभएको, अनि गाडी जे लगभग लगभग गाडी बनिसकेको।
हजुर
अनि गाडी बनिसकेपछि अब यो उसमा चाहिँ लकडाउनभरि चाहिँ किस्ता नतिर्दाखेरि किस्ता माग्यो अरे उहाँ।
हजुर
बैङ्कले किस्ता माग्दाखेरि चाहिँ मसँग अहिले पैसा छैन, मसँग 50,000 छ, म 50,000को चेक काटिदिन्छु, यो लिनु, म अब खुलेपछि कमाएर तिर्छु भन्दाखेरि त्यसरी हुँदैन, अहिले यो किस्ता पुरा गरेर मात्र गाडी दिन्छौँ हामी, नभए दिँदैनौँ भनेर उहाँले भनेपछि अनि गाडी लक गरिदिनु भएछ।
हजुर हजुर हजुर। ए
अनि गाडी लक गरेपछि अब उहाँ र ड्राइभर आउनुभएको, अनि ड्राइभर उहाँ उतै बस्नुभयो राति।
ए हजुर।
अनि त्यसरी बसिसकेपछि उहाँलाई चाहिँ अलिक गाह्रो भएछ क्या।
अँ
अनि उसले चाहिँ ड्राइभरलाई चाहिँ अब साथी के गर्ने, यसरी गाडी पनि निकाल्न दिएन, हामी के गर्ने होला अब गाडी निकाल्न नदिएपछि भनेर उसलाई चाहिँ जस्तो टेन्सन भएछ होइन।
अँ
अनि ऊ चाहिँ अब ड्राइभर चाहिँ सुत्यो अरे राति, ऊ चाहिँ मोबाइल खेलाएर 12 बजीसम्म बसिराख्नु भयो अरे क्या, सुत्नु भएन अरे।
ए
अनि नसुतेपछि अनि उसले ड्राइभरले चाहिँ अनि किन साथी नसुतेको भन्दा, कस्तो यार मलाई त निन्द्रै लागेन, टेन्सन मात्र भयो, मेरो गाडी निकालिदिएको भएदेखि म यतिखेर घर गइसक्थेँ, अब गाडी पनि निकालिदिएन, ननिकालेपछि के गर्ने होला भनेर भन्नुभयो। अनि त्यसो भनेपछि अब के गर्ने त भन्दाखेरि उसलाई चाहिँ त्यही कुरा मात्र दिमागमा खेलिरहेको अरे, टेन्सन नल्याऊ अब भनेर भन्दाखेरि जतिखेर पनि मेरो गाडी निकाल्दैन, किस्ता त म कमाएर पनि जिन तिन तिर्थेँ, मेरो गरिखाने भाँडो नै त्यही हो, अब के गर्नु, गाडी नै यहाँ रोकेर राखेपछि म कसरी घर जानु भन्नुभयो अरे।
हजुर हजुर।
अनि त्यसो भनेपछि उसको दिमागमा त्यस्तै मात्र कुरा खेलिरहेको अरे क्या।
ए
अनि जतिखेर तिनै कुरा खेलिराख्दा खेलिराख्दाखेरि अनि उसलाई अब गाह्रो जस्तो भएछ क्या त्यही कुरामा।
अँ
अनि गाह्रो भएपछि अनि त्यो उसले ड्राइभरले मलाई फोन गर्यो क्या मध्यराति होइन, भोलिपल्ट उज्यालो भएपछि कुरा उज्यालो, ऊ रातभरि त्यही कुरामा नसुते अरे, रातभरि नै त्यही कुरा खेलिराखेको अरे उसको मनमा।
मध्यरातको कुरो यो, भोलिपल्ट उज्यालो भएपछि कुरा। ए अँ
अनि ड्राइभरले फोन गरेपछि म होइन, उहाँ चाहिँ नैकापमा, म चाहिँ यहीँ हो।
नजिकै हुनुहुन्थ्यो तपाईँहरू एउटै उहाँ जुन? ए अँ
अनि भाउजू भाइलाई यस्तो यस्तो भयो के गर्ने होला भन्नुभयो। अनि त्यसो भएदेखि अब गाह्रै भएको यहाँ ल्याउनु नि त भने मैले। अनि त्यसो भनेपछि यहाँ लिएर आउनुभयो ड्राइभर।
गाह्रो भयो भन्नुको अर्थ तनाव भयो, फ्रस्ट्रेसन, छटपटी भयो होइन?
तनाव उसलाई त्यही कुरामा तनाव, के गर्ने अब गाडी पनि यसरी रोकिदियो, मैले गरी खाने भाँडो यही हो, अब कमाएर खान पनि पाइनँ, के गर्ने होला भने उसलाई टेन्सनै त्यही कुरा मात्र त्यही खेलो अरे।
हजुर
अनि यहाँ ल्याइदिनु न त भने, अनि ट्याक्सीमा ल्याइदिनु भयो। अनि ल्याएपछि नि कोठामा आउनुभयो। कोठामा आएपछि अनि के भयो त बाबु भनेर मैले सोधेँ। सोद्धाखेरि भाउजू यस्तो यस्तो भयो, मसँग 50,000 पैसाको चेक, जे होस् मसँग 50,000 थियो, मैले चेक काटेर दिन्छु, यो चेक लिनु न भन्दा पनि अँ हुँदैन, यो पुरै ड्यु जति पुरै तिर्नुपर्छ अनि मात्र दिन्छु भनेछ उसले।
अँ उसले भनेको त्यो को सिप्रदी खोइ के
अनि मलाई कस्तो टेन्सन, बैङ्कले हो कि त्यही सिप्रदी ट्रेनिङले, हजुर ऊ जुन अहिले सोरुममै लगेर राखेको छ, गाडी पनि वहीँ छ।
सिप्रदी ट्रेनिङले होइन? हो हजुर, उसले जफत गर्यो होइन, किस्ता नतिरे बापत गाडी नै तानो उसले।
तानो उसले तानेपछि अनि मानेन, म कमाएर तिर्छु 50,000 अहिले मसँग छ लिनु भन्दा पनि उसले नमानेपछि अनि उसलाई कुरा त्यही खेलेर अनि यहाँ आउनुभयो।
हो, रिक्वेस्ट गर्दा मानेन।
अनि मैले भनेको भाउजू मसँग अहिले 50,000 छ, म चेक काटिदिन्छु, त्यो चेक दिन्छु, यो लिनु, म कमाएर तिर्छु भन्दा पनि हुँदैन, यो पुरै पैसा तिर अनि मात्र गाडी दिन्छु, नभए गाडी दिन्न भनौँ।
मैले के गर्ने होला, मेरा स्वास्नी छोराछोरी मैले कमाएर खान दिनुपर्छ, मैले अब कसरी पाल्नु, के गर्ने होला, मलाई टेन्सन भयो।
कसरी पाल्नु,
जतिखेर मेरो दिमाग मात्र घुम्छ, कुराको पनि कता कता के के सोच आउँछ, भाउजू के गर्ने होला, कस्तो टेन्सन भयो भन्नुभयो क्या। अनि तपाईँ खाना खाने 9 साढे 9को कुरा, उहाँ आएको जे होस् 15-20 मिनट पछिको कुरा।
बिहानको कुरो, खाना खाने टाइम आसपास हो।
अनि मैले भने बाबु टेन्सन नलिनु नि त, टेन्सन त जसलाई नै हुन्छ भन्दा तपाईँलाई नै हुन्छ भाउजू, मलाई कस्तो टेन्सन भयो, मलाई गाडीको धेरै टेन्सन भयो भन्नुभयो क्या। टेन्सन नलिनु बाबु, केही पनि हुँदैन, त्यस्तो टेन्सन नलिनु भने मैले। अनि त्यसो भन्दाखेरि अब हामी गफ गरेर बसिरहेको थियौँ, मलाई टेन्सन भयो टेन्सन भयो, कस्तो छटपटी भयो, मलाई गाह्रो भयो, के गर्ने होला भन्दै हुनुहुन्थ्यो। त्यसो भन्दा भन्दै उहाँले त्यो ढोकाको चुकुल खोलेर भागिहाल्नु भयो।
आउनुभयो है।
आउनुभयो, हामी बाहिर
भनेको तपाईँहरूले जुन ढोकाको चुकुल खोलेर साधारण रूपमा हुन्छ नि, यसो बाथरुमतिर जाने बाहिरतिर जाने खालको जुन सिचुएसन हुन्छ त्यस्तै हाउहाउमा जानुभयो कि होइन, अलि त्यस्तै खालको स्थितिमा हुनुहुन्थ्यो?
त्यस्तै भन्दै हुनुहुन्थ्यो, बाहिर निस्किनु भयो। अनि यसो हेऱ्यौँ, अनि काहीँ पनि देखेनौँ। अनि उतापट्टि गयौँ हामी, परतिर रोडपट्टि जानुभयो कि भनेर उता जाँदाखेरि उता देखेनौँ।
ए
नदेखेपछि अनि अब कता जानुभयो होला त, यता जानुभयो होला भनेर यता आउँदाखेरि अनि यता सोध्यौँ।
हल्ली खल्ली रहेछ।
अनि एकजना मान्छे यहाँ एकजना भाइ यसरी आउनुभयो त्यो देख्नुभयो भन्दाखेरि अँ कुदेर आएको थियो, यहीँबाट हाम फाल्यो भन्नुभयो। अनि त्यसो भनेपछि अब चिच्यायौँ, रोइ कराई गऱ्यौँ, यता खोज्दै गयौँ। अब हामीले त केही पनि देखेनौँ, हामी आउँदा त बगाइसकेको रहेछ, हामीले काहीँ पनि देखेनौँ।
हाम्रो मान्छे बचाऊ भन्दै हामी सबैलाई बचाइयो भन्ने गयौँ।
ए हजुर
अब खोज्दै जाँदा त तल झोलुङ्गे बालकुमारीको झोलुङ्गे पुलसम्म त पुग्यौँ म एक्लै। अब पुगेर अनि के गर्नु, खोलै खोला हेर्दै गएँ, काहीँ केही पनि देखेन।
हजुर। दिदी कहाँ बस्नुहुन्छ तपाईँ? नजिकै हो?
म पनि यहीँ नरेफाँट बस्ने हो।
ए अँ,
अनि भाइ यसरी आएको छ, गाडी पनि निकाल्न दिएन अरे, तपाईँ एकछिन आउनु न यहाँ भनेर मलाई भाउजूले बोलाउनु भयो। मेरो छोराको हात भाँचेर म आएको घरबाट पनि। अनि म आएर अनि बसेँ। बसेपछि उसले भन्यो मेरा बालबच्चा कसरी पाल्नु होला, अब मेरो गाडी पनि मलाई यसरी रोकिदियो, मलाई निकाल्न पनि दिएन। मैले जमलाई हात जोड्दा पनि मलाई गाडी निकाल्न दिएन, कम्प्युटरबाट लक गरिदियो, हाम्रो साँचोबाट गाडी खुलेन। मैले बालबच्चा कसरी पाल्ने, म यो 5 गतेसम्म मैले किस्ता पुरा हाल्छु, मलाई अहिले यहाँबाट गाडी मात्रै छोडिदिनु भन्दाखेरि मलाई छोडिदिएन।
मैले 10 औँला जोडेर बिन्ती गर्दा पनि गाडी दिएन भन्नुभयो।
मैले के गर्ने भनेर ऊ छरपट्टि छरपट्टि गऱ्यो। अनि हामीलाई पनि कस्तो टेन्सन भइरह्यो।
उहाँ विवाहित हो?
हजुर
विवाहित, दुईवटा छोरा एउटा छोरी।
छोराछोरी कतिजना छन्? उहाँको म्याडम उतै हुनुहुन्छ रामेछापमै?
छोरी छ,
म्याडम
गाउँ हुनुहुन्छ,
रामेछाप कुन ठाउँ हो?
मन्थली।
नगरपालिका 3मा। हजुर नगरपालिका कान्छो भाइ 43 सालको।
मन्थलीमा पऱ्यो है। तपाईँको कान्छो भाइ? अँ अँ,
अनि त्यसो भनेपछि अनि हामीलाई पनि गाह्रो भयो। अनि ऊ बाहिर जाने बाहिर जाने जस्तो कुरा भयो। अनि हामीले त्यति गर्दा पनि उसलाई बाहिर जान दिइराखेका थिएनौँ। बाबु अब यस्तै हो भन्दाखेरि अनि ऊ कुदेर बाहिर निस्क्यो। अनि भाउजू र म कता गयो होला भनेर चप्पल पनि लगाएको थिएन। अनि हामी कुदेर बाहिर निस्क्यौँ। अनि निस्किँदाखेरि यता आयो त हामीलाई भन्ने भएन, हामीलाई उतै उतै माथितिर गयो भन्ने भयो। अनि हामी उतै उतै हेर्दा हेर्दै अनि भाइ कतै छैन, भाउजू न खोलातिर गयो कि भनेर अनि हामी यहाँ कुदेर आयौँ। अनि आउँदाखेरि मान्छे धेरैजना हुनु रहेछ। अनि एकजना मेरो भाइ यहाँ कुदेर आइथ्यो, तपाईँले देख्नुभयो, दिदी तपाईँ कतिखेर आउनुभएको भन्दा तपाईँको भाइ हो नि, पिङ्क कलरको टी सर्ट लाउनु भएको छ, यो खोलाबाट यहाँबाट हाम फाल्नुभयो, तलसम्म हामीले देख्थ्यौँ भन्दा अनि हामीलाई त अब भाइ नै भयो भन्ने भयो। अनि हामी बचाऊ बचाऊ मेरो भाइ हो बचाऊ भनेर अब भाउजू कता जानुभयो म बचाऊ भन्दै मलाई त पुलसम्म पुगेको त थाहा छ। अनि पुलमा पुगिसकेपछि पनि धेरैजना हेर्ने मान्छे रहेछ। अनि भएपछि अनि पुलबाट अनि म चाहिँ अनि त्यस्तै डिलामा बसेर हाम फाल्न जस्तो भइसकेको थिएँ। अनि कसले तानेर मलाई यता ल्यायो। अनि मेरो भाइ मलाई अब त्यहाँसम्म छैन, यहाँसम्म चाहिँ हात देखाइराखेको थियो। अनि त्यहाँबाट चाहिँ छैन भनेपछि मलाई नि गाह्रो भयो। अनि म पुलिसको गाडीमा लगेँ मलाई हालेर। अनि मलाई कहाँ लग्यो मलाई केही थाहा नै भएन।
तपाईँ जे होस् बेहोस हुनुभयो, अर्ध बेहोस हुनुभयो होइन?
अनि बेहोस भएँ। अनि मलाई त्यत्तिकै गाडीमा पुलिसको गाडीमा हालेर परको पर नरेफाँटको त्यो चौकीमा लानुभएछ। भाउजू कता जानुभयो मलाई केही थाहा नै छैन। अनि त्यहाँबाट लगेर पानी सानी छम्केर अनि सारा गरेपछि तपाईँको के हो के हो कसो हो भन्दा अनि मेरो कान्छो भाइ हो, यति सालको हो, मेरो सानो कार्की हो मेरो भाइको नाम, अनि मन्थली हो, नगरपालिका 3 रामेछाप हो हाम्रो घर। ऊ गाडी गाडीमा ड्राइभर राखेको थियो, गाडी टिफरमा हिँड्थ्यो भनेर भनी साथै अनि उहाँहरूले टिप्नुभयो। अनि मलाई त्यतिकै गाह्रो भयो, मुखसुख धोइदिनु भयो, पानी सानी छेपिदिनु भयो। अनि फेरि मलाई त्यतिकै म कहाँ पछारेँ, मलाई कसले लग्यो भन्ने मलाई थाहा पनि भएन। अनि पछि
तपाईँ होस आउँदा थाहा पाउँदा पुलिस चौकीमा हुनुहुन्थ्यो।
अनि चौकीमा थिएँ। अनि चौकीबाट फेरि कसले अनि एकजना मान्छेले अब लडेको लडेको गरो, यस्तो बेलामा यस्तो गर्नु हुँदैन भनेर एकजनाले ब्यागमा हालेर यहाँ मलाई यहीँ दाइको कोठामा ल्याइदिनु भयो। मेरो कोठा चाहिँ म पर त्यही प्राइभेटभन्दा अलि माथिल्लोपट्टि थियो।
हजुर
अनि त्यस पछाडि म कोठामा आएर पनि मलाई होस छैन, मुनिरबाट कसले बोकेर लग्यो के गर्यो, अब माथि कसले लग्यो भन्ने मलाई थाहा छैन।
हजुर।
अनि त्यस्तो
अनि भाइको हालत कसरी थाहा पाउनुभयो? आज मात्रै थाहा पाउनुभयो उहाँको शव भेटियो भनेर कि हिजै?
होइन। अनि हामी कुदै कुदै गयौँ। अब अनि हामीले
हिजो मैले पुलिसलाई खबर गरेँ, पुलिसलाई खबर
ए
रिपोर्ट गऱ्यौँ। अनि रिपोर्ट गर्दा पनि अनि काहीँ पत्ता लाग्न सकेन।
गरेपछि अनि पुलिसले खोज्नुभयो हिजो पनि।
हजुर
अनि मलाई त कोठाबाट बाहिरै निस्किन दिए होइन, अरू अरू गए कहाँ छ के छ भन्दा अब कहाँ छ खोलाबाट फलालेको छ कि छैन, अब हामीले पनि देखेको होइन, अरूले देखेको भन्ने कुरा भयो। अनि हुँदा हुँदै म त हिजो 11 कति बजीभित्र हुलेर मलाई त अहिले मात्रै बाहिर निकाल्दैछन् होइन। म यहाँ मिडिया आउनुभयो अरे, त्यहाँसम्म बोल्न जा भनेर दादाले फोन गरेर भन्नुभयो।
हजुर
अनि म यहाँसम्म आउँदैछु, मेरो बाबु यही हो, हात भाँचेर ल्याएर अपरेसन गरेर।
ए ए ए कतिजना छोराछोरी तपाईँको?
अनि मेरो एउटा छोरा यही हो, छोरी सानै छ घरमा छ।
ए अब यता जाउँ। जस्तो हजुरले पुलिसलाई खबर गर्नुभयो, तत्कालै
हजुर,
अनि अहिले त्यति
आउनुभयो, त्यहाँसम्म हेर्नुभयो?
तत्काल भन्दा पनि म जस यो पुल कटेको थिएँ, त्यहाँबाट उता कटेपछि मैले पुलिसलाई खबर गरेँ।
अहिले त्यो गाडीले चाहिँ त्यसै भाइलाई त्यो गाडी त्यसरी नरोकिदिएको भएदेखि मेरो भाइ मर्ने थिएन कि फलाने थिएन कि होइन।
ए
अब लाउँ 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 खाउँ भन्ने जवानमा गयो।
हो,
म त अब 4 वर्षको जेठो मान्छे यस्तो छु भने मेरो भाइ कस्तो थियो होला भन्ने कुरो सबैले थाहा हुन्छ होइन। अनि मलाई त्यही भएको हो, मलाई गाह्रो भइसक्यो त्यही पनि।
किनभने भाइले बिचरा उहाँले रिक्वेस्ट गर्नुभएको छ, म तिर्छु, लकडाउनको टाइम छ, यस्तो महामारी छ होइन।
भन्यो, मैले हात जोडेँ, हात जोड्दा पनि मलाई छोडेन। मैले 5 गतेसम्म मैले किस्ता पुरा गर्छु भन्दा पनि छोडेन। मेरो बालबच्चा मैले कसरी पाल्ने, के खुवाउने भनेर उसलाई त्यहीमै टेन्सन भयो। अनि हुँदाखेरि अब भाइ बाहिर गयो, भाउजू जाउँ भन्दा भन्दै हामी पछि पछि आउँदा कता गयो भन्ने हामीलाई उ नै भएन। यता गयो कि यता गयो भन्ने भयो। हामी उता उता जहाँ अब हामीलाई यता खोलातिर आयो भने
उहाँ पहिले कुनै किसिमको रोग भनौँ, बिमारी, त्यस्तो औषधि खाने त केही छ, केही भनौँ
त्यस्तो अहिलेसम्म छैन।
थिएन, औषधि खाएको थिएन।
हुनुहुन्न थियो है?
हजुर,
एकदम फ्रेस मान्छे है।
फ्रेस मान्छे।
ए उहाँको टिपर कहाँ कहाँ चल्थ्यो, के गर्थ्यो खास हुन त?
टिपर उता सिन्धुली, बर्दिवास, रामेछाप जहाँसुकै चल्थ्यो।
लकडाउनको कारण बन्द थियो होला अहिले।
बन्द थियो, बन्दभरि चलाएको होइन।
घरबाट बनाउन लिएर आएको हामी हात भाँचेर हामी कति कति आएको भने शनिबार हामी राति राति
ए
31 गते हामी आएको,
आइपुगेको यहाँ। उनीहरू चाहिँ आइतबार हिँडेको होला घरबाट।
उहाँले जसरी बिचरा ऋणपण गरेर एउटा टिपर लिनुभयो होला, किस्तामा लिनुभयो होइन,
2 वर्ष भयो गाडी लिएको पनि,
किस्तामै लिएको।
कतै विदेशमा नि जानुभएको थियो कि कसरी कमाउनु भयो अथवा आफ्नै त्यो कसरी त्यो जोड्नु भएको थियो?
6-7 वर्ष त बसेर आएको थियो विदेश।
ए
पहिला चाहिँ विदेश बस्नुभएको, अहिले चाहिँ
विदेश बसेको थियो, त्यहाँबाट आएर चाहिँ अब म विदेश जाँदिनँ, धेरै वर्ष पनि बसेँ। अब म मेरो जान छोरी म यतै बसेर अब पाल्छु भनेर उसले अब व्यवसाय गर्यो। अहिले गर्दै जाँदाखेरि यो गाडीले गर्दाखेरि अब भाइको ज्यान गयो। त्यो गाडी त्यसरी त्यो नरोकिदिएको भए नि भाइ मर्ने थिएन कि भन्ने हाम्रो त्यति मात्रै धारणा हो सर। अब के भन्ने हामीले होइन, हाम्रो यति हो निर्णय गर्ने।
त्यही त, अब यो
अब सरकारले पनि यस्तो बेलामा यस्तो गर्नु हुँदैन थियो। सरकार अबुझ हो कि हामी अबुझ हो भन्ने कुरो अब
त्यही त शिवप्रतिबाट गाडी लिनुभएको रहेछ, किस्ता तिर्न नसक्दा अब त्यो कम्पनी पनि निर्दयी भइदियो अलिकति, केही हेरिदिएको भए।
निर्तकी भयो। तर त्यस्तो गर्नु हुँदैन थियो। त्यस्तो अब 1-2 महिनापछि तिर्नुहोस् ल, तपाईँको गाडी लानुहोस् भनेर कम्प्युटरमा लकडाउन नगरिदिएको भए मेरो भाइ मर्ने थिएन होला। लाउँ लाउँ खाउँ भन्ने मेरो अहिले भाइलाई मेरो छोरासँगको भाइ ल्याएको छ गाउँबाट गाडीमा हालेर बाउको मुख हेर्न जान्छस् बाबु भन्दाखेरि जान्छु भनेर ल्याएको छ। मलाई गाह्रो भइसकेको छ अहिले। अब मेरो भाइ कसरी आएर बाउको मुख हेर्छ, मेरो बाउ भयो भने मलाई राम्रोसँगले पाल्छ भनेर उसले भनिरहन्थ्यो।
त्यही त, उहाँको बच्चाहरू ल्याइसक्नुभयो अहिले त्यसो भए?
भाइ मात्रै आएको छ, 14 वर्षको 63 सालको हो भाइ।
छोरालाई बोलाएको छ गाउँबाट।
ए
मेरो छोरो 2 महिनाले जेठो, उसको छोरो 2 महिनाले कान्छो हो। अहिले ऊ आउँदैछ घरबाट बाउको मुख हेर्नलाई, हस्पिटलमा राखेको छ। आइज बाबु, यत्रै छ, यही हो।
13-14 वर्षको बच्चा। हो।
र उसलाई आइज भन्दाखेरि बाउको मुख हेर्न जान्छौ छोरो भन्दा जान्छस् भनेर अहिले सोद्धाखेरि म बाउको मुख हेर्न जान्छु भनेर अहिले गाडीमा हालेर गाउँदेखि ल्याउँदैछन् 7-8 जना मान्छेले जम्मा भएर। अनि उसलाई कतिसम्म गाह्रो भइरहेको छ होला होइन।
ए अब हजुर,
अब बच्चा हो, बच्चाले कसरी आएर मरेको बाउको मुख हेर्छ, त्यही मात्रै भन्न चाहन्छु, अरू केही चाहन्न।
बुहारी चाहिँ उतै हुनुहुन्छ, बुहारी उतै?
बुहारी उहीँ हुनुहुन्छ गाउँमै, एउटा सानो छ बच्चा।
ए हुन्छ दिदी, अलिक गाह्रो भयो हजुरलाई, एकछिन म यहाँ भाउजूसँग नि कुरा गर्छु। जस्तो त्यसपछि जुन शव भेटियो नि, कहिले?
हजुर, आज बिहान भेटेको।
आज बिहान भेटिएको हो? आज बिहान प्रहरीले खबर गर्यो?
हजुर, बिहान 9-10 बजी। प्रहरीले खबर गरेन, हामी यताबाट चौकीमा गयौँ कोटेश्वरमा।
हाम्रो आफ्नो मान्छे खोज्न गयो।
हजुर,
अनि कोटेश्वर चौकीमा जाँदा प्रहरीहरू पनि खटिन्छौँ हामी पनि भनेर अनि हामी सबै खटेको।
आज बिहानको कुरा।
आज बिहान खट्दाखेरि अब हाम्रै आफन्तले भेट्नुभयो।
अनि प्रहरीले हिजो खोजेन?
प्रहरीले पनि खोज्न त खोजेको यता त, हामीले पनि खोजेको, प्रहरीले पनि खोजेका।
तपाईँहरूले पनि खोज्नुभयो हिजो?
हिजो खोज्न सक्ने पनि थिएन, खोलो पनि ठुलो थियो।
हजुर
खोलो ठुलो भएको कारणले पनि त्यो अब देख्न सक्ने सम्भावनै थिएन हिजो चाहिँ।
हजुर,
अनि आज चाहिँ पानी पनि घटेको हुनाले अब राति पानी परेन। अनि अब सबै खोज्न जाउँ, पुलिसहरूलाई पनि खबर गरौँ, हामी पनि खोज्न जाउँ भन्दाखेरि हामी आफन्तै खोज्न जानुभएको।
तपाईँहरूकै आफन्तले भेट्नुभयो?
अनि आफन्तले भेटेर अनि
किनारमा हुनुहुन्थ्यो, कस्तो अवस्थामा त्यस्तो केही थाहा पाउनुभयो? देवरको मुख त हेर्नुभएको छैन होला अहिले।
किनारमा मैले हेरिकन प्रत्यक्ष म आफै गएँ, म गइकन झिकेर प्रत्यक्ष मैले पाटन पुर्याएर म आएको।
ए कस्तो अवस्थामा भेटिनु भयो?
थापाथलीको पुलभन्दा तलतिर त्यो यस्तो झर्ने ऊ रहेछ होइन, त्यसमा त्यो दुई किनारा भएको रहेछ, त्यो भित्ता भित्तामा चाहिँ रड रहेछ।
हजुर हजुर।
अनि त्यो रडको किनारामा चाहिँ सानो खोलो जाने रहेछ, उतापट्टि चाहिँ ठुलो खोलो जाने रहेछ। त्यो सानो खोलापट्टि चाहिँ मेरो देवरलाई ल्याएको रहेछ क्या।
ए सानो भङ्गालोतिर?
सानो भँगालोपट्टि चाहिँ लास ल्याएछ, ठुलो खोलो उता बग्दाखेरि अनि सानो खोलापट्टि चाहिँ ल्याएर पुरेको रहेछ।
ए अँ ए ए त्यो अलिकति खनेर निकाल्नुभयो त्यसो भए?
खनेर टाउको र खुट्टा पुरेको, जिउ चाहिँ देखिएको,
हजुर। ए जस अनुहार चिनिने अवस्थामा हुनुहुन्थ्यो, मेरै देवर हो भन्ने प्रश्न।
अनुहार चिनिने। मेरै देवर हो, मेरो देवरले लगाएको लुगा जस्ताको तस्तै, टी सर्ट र प्यान्ट लाएर मलाई गाह्रो भएर खुट्टामा दुख्यो भन्दा मैले ब्यान्डेज बाँधेको थिएँ, त्यो ब्यान्डेज पनि पोचमा
ब्यान्डेज बाँधेको थियो हामीले खुट्टामा, उसलाई दुख्यो भनेर हामीलाई खुट्टा फर्क्यो, मलाई गाह्रो भयो भनेर
खुट्टामा किन गाह्रो भएको केही त्यो?
खुट्टा फर्क्यो भन्नुभयो क्या, मलाई
खुट्टा फर्क्यो भनेर
ए
खुट्टा फर्क्यो भाउजू भन्नुभयो नि, मैले ब्यान्डेज बाँधेको थिएँ, त्यो ब्यान्डेज पनि जस्ताको तस्तै छ, खोल्न नसकेर त्यो लुगा खोल्दा पनि ब्यान्डेज अहिले पनि त्यो उसमा पाटन हस्पिटलमा त्यही ब्यान्डेज चाहिँ ल्याएको छ।
ए हजुरको जुन देवर हुनुभयो, देवर बुहारी हुनुहुन्छ नि, बुहारी उहाँको श्रीमती, उहाँसँग कुनै ठाकाठुका त्यस्तो पारिवारिक झगडा केही थिएन?
त्यस्तो केही पनि होइन अहिलेसम्म, केही पनि होइन।
ए
अब गाडी यस्तो लकडाउनको बेलामा पनि अब गाडी खुल्यो भने चलाउनुहुन्छ, अलिअलि बिग्रेको छ म बनाउन जान्छु भनेर यहाँ आउनुभएको उहाँ चाहिँ।
यो किसिमको जुन विभिन्न कम्पनीहरू, यो तपाईँले भने जस्तै विभिन्न केस, तपाईँको एउटा देवर त एउटा उदाहरण र एउटा पात्र बन्नुभयो होइन, कतिपय ठाउँमा भाडा तिर्न नसकेर, कतिपय ठाउँमा जागिर खुस्केर एकदम तनाव हुने, आत्महत्या गर्ने श्रृङ्खला बढिरहेको छ क्या। यो जुन महामारी आयो कोरोना सँगसँगै यो आर्थिक पीडा भनौँ अथवा कारोबारले पनि धेरैको ज्यान लगिरहेको छ होइन। जुन कम्पनीले तपाईँको देवरको गाडी तान्यो, जुन निर्दयी बनिदियो नि, के भन्नुहुन्छ तपाईँ?
यस्तो गर्न हुँदैन थियो, जे होस् कमाएर खाने हो, कमाएर तिर्छु भन्दा एउटा चान्स दिनु पर्थ्यो। उसले म कमाएर तिर्दिनँ भनेको थिएन, यसरी म कमाएर तिर्छु भन्दाखेरि कमाएर तिर्ने रहेछ, अब यति महिनासम्म बरु तैँले कमाएर तिर, यति महिनाको म्याद दिन्छु भनेर उसले त्यस्तो गरेको भए पनि हुन्थ्यो।
दिनु पर्थ्यो भनेको भए हामी जति हामी ऋण गरेर भए पनि हामीले भाइलाई त्यो गाडी पुगाउँथ्यौँ।
त्यति साह्रो गर्न हुँदैन थियो होइन। लकडाउनको समयमा उसले कहीँबाट अब कमाइ नै छैन, गाडी नै घरमा लगेर राखेको हो। त्यसरी राख्दाखेरि अब लकडाउन खुकुलो भएपछि उसले म कमाएर तिर्छु भन्दाखेरि तँलाई म यति महिनासम्म छुट दिन्छु, यस टाइमसम्म तैँले ल्याएर तिर भनेको भएदेखि उसले केही न केही गर्न सक्थ्यो। यस्तो बेलामा त्यस्तो कुनै पनि कम्पनी अथवा कुनै पनि उसमा पेल्न चाहिँ हुँदैन थियो।
त्यही त, अब हुन्छ कानुनी प्रोसेस हुन्छ होला, जुन किसिमको निर्दयपन उहाँहरूको थियो त्यसप्रति अब कानुनी उपचार त होला, खोजी होला होइन।
उहाँले आज यसरी पेल्न नसक्नु भएको।
यद्यपि नजानु मान्छे गइसक्नुभयो होइन, त्यो आफ्नो मान्छे त गुम्यो नि होइन, मान्छेको ज्यानभन्दा ठुलो अरू त होइन होइन, नहुनु घटना भइसक्यो, अब त्यो कानुनी उपचार त होला।
उसको छोराछोरी कसरी पाल्छ, उसको आमा पनि अपाङ्ग जस्तो छ, हात यस्तो यस्तो छ, उसले उडी केसले भएर उसले पनि केही गर्न सक्दैन, उसको बालबच्चा सानो छ, अनि उसको बच्चा कसरी पढाउँछ। अब त्यसले गर्दाखेरि हाम्रो गाडी झिक्न नपाएर मेरो भाइ मरेको हो सर। अनि त्यसमा चाहिँ मेरो अब भाइ बहिनीले कसरी चाहिँ उसले कसरी बालबच्चा पाल्न सक्छ, त्यति मात्रै भन्न चाहन्छु, अरू म केही पनि चाहन्न। के के पाउन सक्छ मेरो भाइले, ऊ त मरेर गयो तर उसको बालबच्चाले दुःख नपाओस्। अहिले उसको मरेको भए उसले हेर्न आउँदैछ, कसरी हेर्न सक्छ मेरो भाइले? म त्यति मात्रै भन्न चाहन्दछु। 7 वर्षको बहिनी छे, त्यति मात्रै भन्न चाहन्दछु।
जे होस् बच्चा बच्ची उहाँको परिवारको जिम्मा लिइदिनु पर्यो होइन, उपचार के अरे पढाउने आर्थिक उपचारको कुरा बाटो।
जिम्मा चाहियो, कसरी पढाउनु पर्यो, कसरी के गर्नु पर्यो, कसरी खुवाउनु पर्यो, कसरी लाउनु पर्यो। आमाको गोडा सुन्नेर यत्रो यत्रो छ, हात उसको यो नसाउले काम्नेतिर सबै बाङ्गो भइसकेको छ। तर कसरी पाल्ने कसरी के गर्ने भन्ने कुरो चाहिँ उसले गाडी झिकेर दिएको भए मेरो भाइ मर्ने थिएन, उसैले पाल्थ्यो। हामी कसैलाई पनि पाल्नु भनेर हामीले यो निर्णय गर्ने थिएनौँ, अहिले हामी यो मिडियासम्म आउने थिएनौँ। तर त्यस कारणले गर्दाखेरि उसको बालबच्चा कसरी हुर्काउने, कसरी पढ्ने, अहिले 7मा पढ्छ मेरो भाइ, 1मा पढ्छ कतिमा पढ्छ गाउँमा बहिनी, म त यहीँ हो बस्ने बस्न त, अब बेला बेला गाउँ जान्छु जान चाहिँ, अब मलाई त्यो कुरो सबै यथार्थ थाहा चाहिँ हुँदैन।
हजुर हजुर हजुर
तर मेरो बुहारी हिँड्न सक्दैन, खाँचोखुचो गर्छ। तर कसरी के गर्ने र कसो गरी सरकारले के गर्छ, किन मारो, किन गाडी झिक्न दिएन? यस्तो लकडाउनले सरकारले गर्दा गर्दै उनीहरूले आफैले गाडी नचलाएर आफ्नो खुसीले चाहिँ किस्ता म हाल्दिनँ भनेर उनीहरूले आफ्नो खुसीमा हिँडेको होइन।
हो
तर सरकार अब यस्तै रोग आयो, संसार रोग भयो, गाडी रोक्यो, अहिले यस्तो बेलामा यस्तो गरिदिनु हुँदैन थियो।
हो
मेरो भाइले त्यही कारणले गर्दा गाडी निकाल्न नपाएको कारणले गर्दा ज्यान गुमाएको हुनाले यसको न्याय चाहिँ मैले खोजेर पाउनै पर्छ, त्यति मात्रै भन्न चाहन्छु मैले, अरू केही चाहदिनँ।
हो हुन्छ दिदी, अहिले दुःखको घडीमा हुनुहुन्छ, आफूलाई सम्हाल्ने शक्ति ईश्वरले प्रदान गरून्, समय दिनुभयो भाउजू होइन,
मलाई अहिले मात्रै निक्लिँदैछु, हिजो म 11
हजुर
धन्यवाद छ है त यहाँलाई।
बजे उठेर।
हस् धन्यवाद।
हवस्, धन्यवाद।
नमस्ते सर।
नमस्कार।
सानु कुमार कार्की नामको एकजना युवकले होइन यहाँ आत्महत्या गर्नुभयो भन्ने कुरा आएको छ, के देख्नुभयो तपाईँ? एकजना स्थानीय हुनुहुँदो रहेछ
होइन, 10:30देखि 11 बजेको समय बिहानको हो हिजो, 10:30देखि 11 बजे हो।
हिजोको।
भर्खर पानी परेर रहेको थियो, खोलामा पानी चाहिँ योभन्दा अलिक बढी नै आएको थियो, पानी ठुलो पानी थियो। पानी अब आइसकेपछि यही बिचको ठाउँबाट यही छेउबाट चाहिँ फाला हानेको भन्नु, फाला हानिहालेको चाहिँ मैले देखिनँ।
ए
फाला हानेर चाहिँ अब यहाँ उभिए दुई तिनजना मान्छे, 5-10 जना मान्छे उभिएका थिए। उभिँदाखेरि यहाँ मान्छेले फालानो फालानो भने, मैले फालानो भनिसकेपछि कस्तो मान्छेले फालानो भने, खोइ दौडेर आयो, दौडेर आएर फ्याट्टै फालानेको भनेर भने।
ए
यहाँ मैले यहीँ छेउमै 15-20 मिटर पनि थिएन होला, 20 मिटर तल मैले चाहिँ आधी डुबेको अवस्थामा देखेँ।
हजुर हजुर ए पौडिँदै हुनुहुन्थ्यो, पानीले बगाउँदै थियो कि?
यता पौडिँदै पौडिँदै यताउति यताउति हल्लाउँदै थियो, बिचमा यति जति जिउ थियो बाँकी।
ए
एकचोटि चाहिँ माथिसम्म हात हल्लाएको थियो, यस्तो चाहिँ थियो हात हल्लाएको। मैले साइड लाग्नु साइड लाग्नु साइड लाग्नु भनेर मैले पनि बोलेँ।
हजुर
अब उत्तर अब पानी अलिक तलतिरै थियो, सुन्ने नै अवस्था थियो।
ए
तर सुनिसकेपछि ऊ चाहिँ जति सक्दो बिचमै क्या, त्यो बिचकै पानीमै भँगालोमै पस्न खोजेको थियो, साइड लाग्न खोजेको होइन उसले।
ए ए
अब त्यहाँ अरू एक दुईजना मान्छे पौडी खेल्न सक्ने भएको भए उसलाई तुरुन्तै निकाली पनि हाल्ने थिए। अब म चाहिँ अब जान्ने पनि होइन पौडी खेल्न, म चाहिँ अब नजान्ने मान्छे होइन, तर पनि मैले साइड लाग्नु साइड लाग्नु चाहिँ भने, मैले दुई तिनचोटि भने।
हजुर
भन्दाखेरि उहाँले चाहिँ यता फर्केर माथिल्लोपट्टि साइडमा हेर्दै, यता साइडतिर मान्छे हेर्दै हात यस्तो यस्तो हल्लाउँदै हल्लाउँदै अनि बिचमै गइसकेपछि अलिक तलतिर हेरेँ।
ए
जब 20 मिटर जति हुँदै चाहिँ उसको आधी मात्रै थियो, जिउ माथि नै थियो, हात हल्लाइरहेको थियो।
हजुर।
त्यस पछाडि चाहिँ उसले टाउको पुरै डुबाएको थियो, टाउको मात्रै देख्यो। अनि त्यसपछि टाउको ठ्याक्कै 50 देखि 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 थिए युवाहरू पनि थिए, अरू मान्छे पनि, तर नितान्त मान्छे चाहिँ के रहेछ भने निर्दयी हुँदो रहेछ भन्ने मलाई हिजोकै अनुभव भयो।
देखि पनि कतिपय युवाहरू पनि हुनुहुन्थ्यो होला, उद्धार गर्न नसक्नुको कारण किन? बाढी बढी।
किनभने अब पौडी खेल्न म जान्ने भएको म आफै फालाएर निकाल्थेँ होइन, तर म चाहिँ अब नितान्त पानीमा मलाई अनुभव छैन।
हजुर।
अब म चाहिँ हेरेँ, तर अरू मान्छेहरू यो पौडी खेल्नेहरू पनि लगभग 20-40 जना मान्छे थिए, तर जति आज जमघट थियो यस्तै थिए। तर कसैले पनि कुकुर बगेको हो कि मान्छे बगेको भ्यालु भएन, कसरी वास्तै गरेन, कसै हेर्ने मात्रै थियो, रमित हेर्ने मात्रै थियो।
निकाल्न सकेन है।
हामीले नि बचाउ बचाउ त
अब हामीले चाहिँ अब भन्यौँ, हामीले चाहिँ हात साइड लाउनु साइड लाउनु बच्नुहुन्छ, किन फालानो किन फालानो भनेर मैले भने एकचोटि।
हजुर
अनि यहाँ भन्दाखेरि चाहिँ दौडेर उताबाट आयो, आइसकेपछि चाहिँ झ्याम्मै फाल हानेको, उसले चाहिँ आत्महत्या गरेकै हो।
हजुर।
किनभने उसले चाहिँ अब योभन्दा पानी बढी थियो, एकदमै बढी, ऊ माथि भित्रसम्म थियो, माथि योभन्दा डबल जस्तै पानी थियो पुरा।
खोलो हिजो योभन्दा बढी थियो होइन? किनभनेदेखि बगाउने धेरै हो। ए
11 बजीसम्म त्यो पानी, 10:30 11 बजे हो।
ए हजुर। ए
अब उसले चाहिँ अब हाम फालेकै हो, उहाँ चाहिँ केही लडेको त होइन भने मैले, होइन हाम फालेकै हो भने, हाम फालेको हो।
ए
अहिले बुझ्दै लाँदा चाहिँ अब गाडीको ऋण थियो के थियो, हो
तपाईँ त एउटा प्रत्यक्षदर्शी हुनुभयो, त्यसपछिको कुरा के भयो? यहाँ मान्छे जमघट भयो होला, पुलिसलाई खबर गर्नुभयो कि अथवा उहाँको आफन्तहरू?
केही भएन केही भएन केही भएन। मान्छे यहाँ हेर्ने हेरे, त्यसपछि सबैजना छापा छिप्पा भए। म चाहिँ 10-15 मिनट जति उभिएँ यहाँ, 15 मिनट जति उभिएँ।
ए
उभिएपछि त मान्छे बगाएर लगि नै सक्यो।
अँ अर्थ हो
लगेपछि यहाँ उभिएको त अर्थ केही पनि थिएन। अनि मैले भने पुलिसलाई खबर गर्नुपर्ने थियो, यस्तो अवस्थामा कसैले पनि यत्रो मान्छे यहाँ छन्, कमसेकम फालान्ते बोलाइदिनु हुन्थ्यो नि, कसैले पनि बोलाएन भने म आफूले चाहिँ भने।
हो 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 हजुर
तर अब नितान्त मान्छे बाँच्ने अवस्था थियो, बचाउन सक्ने अवस्था एकदम थियो, पौडी खेल्न पानीमा झर्ने मान्छेहरू निकाल्न सक्ने थिए।
हजुर हजुर
तर उहाँले चाहिँ अब अहिले पीडा सुन्दाखेरि चाहिँ उहाँको चाहिँ एकदम ठुलो दर्दनाक स्थिति देखेर अब आत्महत्या गरेको हो परिस्थितिले गर्दा भन्ने चाहिँ अलि भर्खर सुन्दैछु मैले पनि।
हजुर भन्ने कुरा आयो। उहाँ गाडी व्यवसायी हुनुहुँदो रहेछ।
अब त्यो चाहिँ परिस्थितिले गर्दा हो भने लकडाउनमा यस्तो घटना घट्यो, कोरोनाको यस्तो प्रकोप छ भने मान्छे दिन पर दिन चाहिँ मान्छेको आत्महत्या गर्ने अवस्था बढिरहेको छ। सरकारले के हेरिराखेको छ, यो चाहिँ बाध्य बनाइयो र उहाँले आत्महत्या गरेको हो र जानी जानी फाल हानेको भन्ने कुरा चाहिँ सुन्नमा आयो।
हो
अहिले मैले बुझ्दैछु सुन्दैछु।
ए हजुर।
हिजो चाहिँ अब मैले फाल हानेर बगेको चाहिँ 15 मिटर मात्रै पुग्दै मैले देखेको।
देख्नुभयो, उद्धार गर्न सकिएन।
अब म त पानीमा फाल हानेर निकाल्न सक्ने अवस्था थिएन, अरू मान्छे चाहिँ यहाँ जे होस् पानीमा निक्लिन सक्ने के थिए, 10, 15, 20 जना मान्छे थिए हेर्ने चाहिँ, हेर्ने थिए।
अँ मुख दर्शक भइयो जे होस्।
हेरी हेरी देखि देखि हेरी हेरी मान्छे मरे, कुकुर बगायो जस्तो भएर बग्यो मान्छे चाहिँ हिजो होइन।
अँ
हामीलाई पनि दुःख लाग्यो, मान्छेको जिन्दगी के हेरिन्छ, एकछिन गयो, के कारणले भयो होला आत्महत्या, त्यत्तिकै त फाल हानेन होला, के कारण पऱ्यो भन्ने चाहिँ पऱ्यो।
हजुर लाग्यो। हो
तर अब अहिले चाहिँ नितान्त कुरा अहिले बुझ्दा तपाईँहरूसँग बुझ्दा चाहिँ प्रष्ट थाहा भयो।
हो हुन्छ, समय दिनुभयो। तपाईँ स्थानीयवासी होइन त? तपाईँ नाम के भन्नुभयो?
यहीँको स्थानीय मेरो विनोद नेपाल।
ए हुन्छ सर, है त, समय दिनुभयो, हस्, thank you.
ल धन्यवाद।